तक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड हुने मिति सार्वजनिक भएको छ। यस छोटो भिडियोमा हामी कुरा गर्नेछौँ कम्पनीको कुल सेयर निष्कासन, कतिजनाले आवेदन दिएका छन्, कतिजनालाई पर्नेछ, आइपिओ पर्ने चान्स कति रहेको छ र आइपिओको रिजल्ट कहिले हुँदैछ, एक्ज्याक्ट मितिसहित स्पष्ट जानकारी दिनेछौँ। लागो अब जानकारीतर्फ है त। कम्पनीले वैशाख 23 गतेदेखि वैशाख 28 गतेसम्म सर्वसाधारणका लागि 25,15,45,500 रुपियाँ बराबरको कुल 25,15,455 किता साधारण सेयर निष्कासन गरेकोमा यस आइपिओमा 28,20,388 जना लगानीकर्ताले आवेदन दिएका छन्। यस कम्पनीको जनरल पब्लिकतर्फ कुल सेयर निष्कासन 25,15,455 कित्तालाई 10 कित्ताले भाग लगाउँदा आउने संख्या त्यो भनेको 2,51,545.5 हुन जान्छ, जसको अर्थ 2,51,545 जनालाई सेयर पर्नेछ र यसैमध्ये 10 किताभन्दा बढी अप्लाई गरेका लगानीकर्ताहरूमध्ये पनि लक्की 5 जनालाई भने 11-11 किताका दरले सेयर पर्नेछ भने 2,51,540 जनालाई भने 10-10 किताका दरले सेयर पर्नेछ र बाँकी 25,68,843 जनाको भने हात खाली हुने देखिन्छ। र अब आइपिओ पर्ने चान्सलाई हेर्दाखेरि तक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओमा कुल 28,20,388 जनाले आवेदन दिएको हुँदा र उपलब्ध सेयर अनुसार जम्मा 2,51,545 जनालाई सेयर पर्ने हुँदा र अब हामीले गणितीय हिसाबले हेर्ने हो भने सेयर पाउने संख्यालाई कुल आवेदकको संख्याले भाग गरेर प्रतिशत निकाल्दा करिब करिब 8.91% मात्रै चान्स रहेको देखिएको छ। यसको अर्थ 100 जना आवेदक मध्ये करिब 8-9 जनालाई मात्र आइपिओ सेयर पर्ने सम्भावना रहेको छ र अर्को तरिकाले बुझ्दाखेरि करिब 11 जना मध्ये 1 जनालाई मात्र सेयर पर्ने अवस्था देखिएको छ र यो गणितीय सम्भावना रहेको छ। आइपिओ बाँडफाँड गर्दा बिक्री प्रबन्धक धितोपत्र बोर्ड सिडिएससीका साथै कम्पनीका प्रतिनिधि लगायत लगानीकर्ताहरू भेला गरी आइपिओ एकदमै पारदर्शी र फेयर अर्थात् निष्पक्ष ढङ्गले र्यान्डम र सिस्टमेटिक तरिकाले गोला प्रथा मार्फत बाँडफाँड गरिन्छ। र यसरी हेर्दा समग्रमा यस आइपिओमा पनि मागभन्दा अत्यधिक आवेदन परेका कारणले गर्दाखेरि आइपिओ पर्ने सम्भावना कम नै रहेको छ, जुन बाँडफाँड नहुन्जेल सबैजनालाई यही नै सम्भावना रहन्छ र त्यसैले बाँकी कुरा चाहिँ सबैको भाग्यमै निर्भर हुने गर्दछ। र अब कुरो गरौँ आइपिओ रिजल्ट डेटको। यस तक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडका अनुसार सर्वसाधारणका लागि निष्कासन गरेको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बाँडफाँड भोलि अर्थात् जेठको 6 गते बुधबारको दिन बाँडफाँड हुने भएको छ।